जग्गी वासुदेव अर्थात् सर्वप्रिय सद्गुरु धेरै मानिसहरूका लागि अत्यन्तै धेरै भूमिकाहरूमा परिचित हुनुहुन्छ। गुरु, रहस्यवादी, योगी, मित्र, ज्ञात तथा अज्ञात धेरै विषयहरूका लागि एउटा विशिष्ट सल्लाहकार, कवि, वास्तुशिल्पी यी लगायत उनका अनेकौं परिचयका आयामहरू छन्। तर उहाँ एक पिता तथा श्रीमान पनि हुनुहुन्छ।
आध्यात्मिक जागरण अनुभवको 2 वर्षपछि उनको भेट उनको धर्मपत्नी विजयकुमारीसँग भयो। विजयकुमारीलाई स्नेहले बिजी नामले बोलाइन्छ। दुवैको पहिलो भेट भारतको कर्नाटक राज्यस्थित मैसुरमा एक खानपानको कार्यक्रमका क्रममा भएको थियो, जहाँ सद्गुरु एक अतिथिका रूपमा उपस्थित थिए। त्यसपछि दुवै बीच केही समयका लागि अत्यन्तै हार्दिक पत्रहरूको आदान प्रदान भयो। सन् 1984 को महाशिवरात्रिको शुभ अवसरमा सद्गुरुले बिजीसँग लगनगाँठो कस्नुभयो। सद्गुरुको योग कक्षाको दिनचर्या अत्यन्तै व्यस्ततातर्फ अघि बढिरहेको थियो। त्यतिखेर सद्गुरु विभिन्न कार्यक्रमका आयोजनाका लागि दक्षिण भारतको कुनाकाप्चाको यात्रामा व्यस्त हुनुहुन्थ्यो। उहाँको धर्मपत्नी बिजी एक बैंकमा काम गर्नुहुन्थ्यो। उहाँ पनि एक समयको अन्तरालमा मिलेसम्म प्राय कार्यक्रमहरूमा आफूले दिन सक्ने सहयोगका लागि सद्गुरुको मोटरसाइकलमा सँगै बसेर यात्रा गर्नुहुन्थ्यो। सन् 1990मा सद्गुरु तथा बिजीको कोखबाट एउटी सानी छोरीको जन्म भयो। उनको नाम राधे राखियो। सद्गुरुले भनेका छन्, बिजी आमा बन्न चाहन्थिन्। उनलाई लाग्थ्यो कि मातृत्वको अनुभव कुनै पनि महिलाको जीवनको सबैभन्दा महत्त्वपूर्ण अनुभव हुने गर्दछ। तर जतिखेर म 19 वर्षको थिएँ त्यति बेला मेरो मनमा बिहे गर्ने अथवा अब परिवार बसाउनु पर्छ भन्ने कुनै पनि भाव थिएन। त्यति बेला नै म ऋषि भ्याली स्कुल गएँ। त्यो त्यही विद्यालय थियो जसको स्थापना जे कृष्णमूर्तिद्वारा भएको थियो। मैले सोचेँ, यदि मेरो कहिले सन्तान भएन र मलाई थाहा छैन, त्यति बेला मेरो मनमा एउटा छोरीको ख्याल आयो र सोचे छोरीलाई यही विद्यालयमा पढ्न पठाउनेछु। फेरि राधेको जन्मबाट करिब 5 वर्ष अघि म र बिजी कला क्षेत्रमा गयौँ। भारतीय शास्त्रीय नृत्यको शिक्षाका लागि उत्कृष्ट संस्थानहरूमध्येका एक। त्यहाँ मैले बिजीलाई हेरेर भने, यदि हाम्रो घरमा छोरी जन्म भयो भने उसलाई यही पठाउनेछौँ। त्यसपछि मैले यो सम्बन्धमा कहिले ध्यान दिएन। तर मेरी छोरीले 8 वर्षसम्म ऋषि भ्याली स्कुलमा रहेर अर्को 4 वर्ष कला क्षेत्रमै बिताइन्। अब त ऊ नर्तकी बनिसकेकी छिन्। जसोजसो समय बित्दै गयो, सद्गुरुले आफ्नो पुरा ध्यान ध्यानलिङ्गलाई पुरा गर्नमा लगाउनु भयो अनि बिजी पनि पूर्ण आत्मीयताका साथ यो प्रतिक्रियाको अङ्ग बनिदिनु भयो। सद्गुरु भन्नुहुन्छ, सन् 1996 जुलाईको महिना थियो। हामी ध्यानलिङ्गको प्रतिष्ठा गर्ने तयारी गरिरहेका थियौँ। बिजीले तय गरिसकेकी थिइन् कि लिङ्गको कार्य सम्पूर्ण भए लगतै उनले आफ्नो शरीरको त्याग गर्नेछिन्। उनले घोषणा नै गरिदिइन् कि उनले एक निश्चित पूर्णिमाका दिन यो केही कारणले हामीले लिङ्गको प्राण प्रतिष्ठाको काम त्यस बखत समयमै पुरा गर्न सकेनौँ। त्यस दिन पूर्णिमा थियो। त्यस पूर्णिमाको दिन ऊ केही मानिसका साथ ध्यानको अवस्थामा बसिन्। 8 मिनेटपछि उनले बिना कुनै प्रयत्न सहज भावले मुस्कुराउँदै आफ्नो प्राण त्याग गरिन्। कुनै पनि सङ्घर्ष या शरीर घाइते भएको हुन्छ, यसको अर्थ हुन्छ कि उसले आत्महत्या गरेको हो। जब कुनै सङ्घर्ष हुन्न र उसले यही किसिमले संसारलाई छाडिदिन सक्छ, जुन किसिमले हामी कोठाबाट बाहिर निस्किन्छौँ, त्यस अवस्थालाई महासमाधि भनिन्छ। जब कुनै व्यक्ति यस किसिमले संसारबाट बिदा लिन्छ, त्यसपछि उसको शारीरिक उपस्थिति रहन्न। जब कसैले प्राण छोडेर जान्छ, त्यति बेला हामी यो वाक्यको प्रयोग गर्दछौँ अनि भन्छौँ ऊ अथवा उहाँ रहनु भएन। तर यो कुरो साँचो होइन। ऊ केवल ती अर्थहरूमा छन् जुन अर्थहरूमा तपाईँ उसलाई चिन्नुहुन्थ्यो। तर जब कुनै व्यक्ति पुरा सजगताका साथ आफ्नो शरीरलाई त्याग गर्दछ, आफ्नो शरीरलाई बिना कुनै हानि अथवा बिना कष्ट छोडेर जान्छ, त्यो बेला सही अर्थमा ऊ रहेको हुँदैन। त्यस व्यक्तिको अस्तित्व नै अब रहँदैन। ऊ त कतै विलीन भइसक्यो अथवा भइगयो, खेल सकिगयो, सम्पूर्ण रूपमा सदाका लागि समाप्त भयो। धर्मगुरु जग्गी वासुदेव सद्गुरु हुम्लाको सदरमुकाम सिमकोट आइपुगेका थिए। केही दिन अगाडि नेपाली भूभागबाटै मानसरोवर कैलाशको दर्शन गर्न लिमीको लाप्चा क्षेत्र जाने गरी सद्गुरु सिमकोट उर्लेका हुन्।
खराब मौसमको कारण हेलिकप्टरले उडान भर्न नसक्दा काठमाडौँबाट नेपालगञ्ज र नेपालगञ्जबाट सिमकोट हवाईजहाजमा आइपुगेका थिए। उनीसँगै अरू दुईजना सहयोगीहरू पनि सिमकोट आएका थिए। सिमकोट विमानस्थलमा ओर्लिएपछि उनले सिमकोटलाई निकै सुन्दर ठाउँ भएको प्रतिक्रिया दिएका थिए। जीवनमा मैले घुमेका प्राकृतिक सौन्दर्य स्थान मध्येको उच्च कोटीमा पर्ने ठाउँमा म पुगेको छु, सद्गुरुले सिमकोटको वर्णन गर्दै भनेका थिए। कैलाश पर्वतको काखमै रहेको सिमकोट विकासका दृष्टिले केही पछि भए पनि नेचुरली निकै स्वर्ग रहेछ। विमानस्थलबाट वासस्थान सिमसार क्षेत्रसम्म पुग्न मोटरसाइकलको व्यवस्था गरिएको भए पनि पैदलमै गएका जग्गी वासुदेव सद्गुरुले हिमाली जिल्ला हुम्लाको सौन्दर्यताको वर्णन गरे। सद्गुरु बिहानैदेखि उनले लाप्चातर्फको पैदल यात्रा सुरु गरे अथवा उनको यात्राका लागि 55 जना कुक, गाइड र 46 जना विभिन्न देशका गुरुसँग जाने पर्यटकहरू सिमकोट यसअघि नै पुगिसकेका थिए। पछिल्लो समय देशमा राजनीतिक परिस्थितिले नयाँ मोड लिएको बेला चर्चित धर्मगुरु सद्गुरुको चीनको सिमानामा पुग्ने हुम्लाको भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। उनको भ्रमण नितान्त धार्मिक र व्यक्तिगत भनिएको बताइएको छ। उनको भ्रमणलाई केही कूटनीतिक र राजनीतिक हुन सक्ने व्याख्या गरेका छन्। सद्गुरु जग्गी वासुदेवको जन्म 5 सेप्टेम्बर 1957मा कर्नाटक राज्यको मैसूर सहरमा भएको थियो। उनका पिता डाक्टर थिए। बालक जग्गीलाई प्रकृतिसँग लगाव थियो। उनी केही दिनको लागि जङ्गलमा गायब हुन्थे, जहाँ उनी अग्ला अग्ला रुखमा हाँगाहरूमा बसेर हावाको आनन्द लिन्थे, साथै अनायासै गहिरो ध्यानमा प्रवेश गर्दथे। जब उनी घर फर्कन्थे उनको झोलामा साँपहरू भरिएका हुन्थे, जसलाई रमाउन उनी माहिर थिए। 11 वर्षको उमेरमा जग्गी वासुदेव योगको अभ्यास गर्न सुरु गरे। यिनका योग शिक्षक थिए श्री रघुवेन्द्र राव, जसलाई मल्लाडी हल्ली स्वामीको नामले चिनिन्छ। मैसूर विश्वविद्यालयमा उनले अङ्ग्रेजी भाषामा स्नातकको उपाधि प्राप्त गरेका छन्। जग्गी वासुदेवलाई सद्गुरु भनिन्छ। सद्गुरुको अर्थ के रहेछ भन्ने कुरा पनि एउटा धेरै प्रश्नहरू। सद्गुरु भन्नुहुन्छ, जब मानिसहरूले कुनै विषयमा विद्वता प्राप्त गर्छन् उनीहरूलाई विभिन्न नामहरूले चिनिन्छ। यदि कोही आफ्नो भित्री अनुभवबाट आएका छन् भने उनलाई सद्गुरु भनिन्छ। सद्गुरु शब्द कुनै पद होइन, बरु यो विवरण हो। सद्गुरुको अर्थ हो अशिक्षित गुरु। म आध्यात्मिक क्षेत्रमा लगभग 100% अशिक्षित छु। मलाई कुनै पनि शास्त्र वा पुराणहरूको बारेमा केही ज्ञान छैन। मैले न त वेदहरू पढेको छु, न त भागवत गीता पढ्ने प्रयत्न नै गरेको छु। यदि तपाईँले जीवनको यस अंश यानि कि आफूलाई जान्नुभयो भने तपाईँ ब्रह्माण्डका ती सबै कुराहरू जान्नुहुन्छ जुन जान्न लायक छन्, किनकि जुन रूपमा यो जीवन रचिएको छ सोही अनुरूप पुरै ब्रह्माण्ड बनेको छ। ब्रह्माण्डका रहस्यहरू जान्नको निमित्त तपाईँले पुरै जगत चहार्नु पर्दैन। यदि तपाईँले आफूभित्र हेर्नुभयो अनि यो जीवनलाई यसको सम्पूर्णतामा जान्नुभयो भने तपाईँले जीवनलाई सम्भव भएसम्मका सबै रूपहरू जान्नुहुनेछ। मेरो सरोकार जीवनसँग मात्र हो। मलाई स्वर्गप्रति कुनै चासो छैन। स्वर्गप्रति कुनै पनि मेरो जिज्ञासा, मेरो मभित्रको लालसा छैन। सायद कतिपयलाई यो कुरा अप्रिय लाग्द सक्छ, तर मेरो दृष्टिकोणमा गुरुको सम्पूर्ण प्रयास भनेको साधकलाई उसको खोज अझ तीव्र र गहन बनाउनको निमित्त सहयोग गर्नु हो, उसलाई उत्तर दिने होइन। जब मनुष्यले मलाई थाहा छैन भन्दछ तब उसको जीवनमा केही जान्ने सम्भावना खुला हुन्छ। तर यदि ऊ आफूले नजानेको कुरालाई समेत म जान्दछु भनेर विश्वास गर्छ, त्यो दुर्दशा हो। यदि मैले तपाईँलाई उत्तरहरू दिएँ भने तपाईँसँग एउटै विकल्प रहन्छ, कि त मलाई विश्वास गर्ने कि भने अविश्वास गर्ने। यदि तपाईँले विश्वास गर्नुभयो भने तपाईँ आफ्नो खोजतर्फ, उत्तर पत्ता लगाउने दिशातर्फ अलिकति पनि नजिक पुग्नुहुन्न। यदि तपाईँले अविश्वास गर्नुभयो भने तब पनि त्यसको नजिक पुग्नुहुन्न। मैले जेसुकै भने पनि तपाईँको लागि त्यो एउटा रोमाञ्चक कथा मात्र हुनेछ जुन तपाईँ अरू कसैलाई सुनाउन सक्नुहुन्छ र उनीहरूले पनि अरूलाई सुनाउनेछन् अनि त्यसलाई बङ्ग्याउँदै लगिनेछ। अनन्त यो तिनै विकृत कथाहरू जस्तै हुनेछन् जुन सदियौँदेखि चलिरहेका छन्, जसले मानिसहरूको जीवनमा निकै खराब रूपमा उसलाई बर्बाद गरेका छन्।
त्यसैले यदि तपाईँ वेद वा कुनै शास्त्रको ज्ञानको खोजमा हुनुहुन्छ भने यो उपयुक्त स्थान होइन। यदि तपाईँ आफ्नो परम प्रकृतिको अथवा प्रकृतिलाई जान्नको लागि कुनै विधि वा तरिका खोज्न अथवा खोजमा हुनुहुन्छ भने यो।